गाइज नमस्ते र सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अझै भन्नु सनम एउटा गीत गाओस्।
कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो।
ल गाउँले हो, राईमाईला घर आइपुग्यो। अब राईमाईलाले गाउँ छोडेको थियो, हामी चाहिँ गाउँ आइपुगेको छौँ। Traffic jam. Okay. राईमाईला गाउँ आइपुगिसक्यो। राईमाइलाको गाउँमा के काम छ भन्ने कुराहरू देखाउँदैछु मैले। सो आजको हन्टिङमा छु। आज म के हन्टिङमा छु भन्ने अहिले देखाइहाल्छु ल। बोट मात्रै रहेछ त यहाँ त पाइनएप्पलको। यो चाहिँ कागतीको बोट हो। कागती यसरी फलिरहेछ। यो यसरी यो कागती यसरी फलिरहेछ। बोटैभरि लमटन। एउटा त पाकेको के हो, बिग्रेको रहेछ, पहेँलो भइसकेछ। पाक्ने बेला चाहिँ भएको छैन। बारीमा के के छ भन्ने कुराहरू देखाउँछ है त राईमाईलाई ल। यो अनारको बोट यसरी फलिरहेछ। कुहिएछ नि त यार, कुहिएछ यार। ला यार, चोरेर खाएछ नि त यो पाइनएप्पल। यहाँ भाँचेर चोरेर खायो कि घरको लगो। यहाँ चाहिँ यसको बोट चाहिँ यहाँ फलेको रहेछ। यहाँबाट टक्कै भाँचेछ, यो टुप्पो टक्कै निकालेछ, दाना चाहिँ लगेर खाइदिएछ। यो पनि अनारकै बोट हो, फलेको छैन यसमा चाहिँ। ऊ त्यो माथिको चाहिँ यसलाई चाहिँ हाम्रोतिर केरा भन्छ, केरा भन्छ, केरा यसरी फल्छ। अरूकोतिर के भन्छ थाहा छैन मलाई चाहिँ। र अर्को हाम्रो अनारको बोट भनेको यहाँ छ। यहाँ फेरि यहाँ पनि एउटा चाहिँ फलिरहेको रहेछ, एउटा मात्रै सानै छ। अनि प्लस यहाँ फुल खेल्दैछ, यो एउटा फुल खेल्दैछ यो। अनि एउटा यहाँ भएको कुहिएर गएछ। देखि भेटाएँ भेटाएँ भेटाएँ। ए पाइनएप्पल यस्तो हुन्छ। ए पाकेको छ कि छैन यो? अब यसलाई यस्तो गर्ने हो क्या, यसरी भाँच्ने, भाँचियो भाँचियो। अब यो यसरी, अब फेरि यसलाई पनि यस्तरी भाँच्ने। यो पाकेको छ कि छैन फेरि मैले चाहिँ अलिक पत्तै लगाउन सकिनँ। पहेँलो चाहिँ भएको छ, पाकेको जस्तो चाहिँ लाग्यो। यो भनेको चाहिँ अदुवाको बोट हो यो। ए अदुवाको बोट पनि छ मसँग। यस्तै छ चलिरहेछ जिन्दगी। राईमाइलाको गाउँ छिरेपछि पाइनएप्पल चाहिँ हातमा लिएर घुम्दैछ। गाइस फेरि पनि मैले अर्को भेटाउन सफल भएँ पाइनएप्पल बारीमा खोज्दाखेरि। तर यो चाहिँ अलिक धेरै पाकेर किराले खाइसकेको रहेछ, झनै झनै आधी उधी खाइसकेको रहेछ। अलिक यसलाई हेर्नु चाहिँ ढिलो भएछ। ठिक छ, अब यसलाई पनि म देखाउँछु। यो यसरी पाकिरहेछ। यो किराले यहाँनिर कमिलाले खाँदै रहेछ, कमिला किरा मिलेर पुरा धोबी हान्दै रहेछ। एमा साला। अब यसलाई यसरी भाँच्ने हो। भाँचिन छिटो। भेटाएँ। अब यसको पनि मुन्टा यसरी भाँच्ने हो। यस्तो लामा साला कहाँबाट भाँच्यो। अब यसलाई यसरी भाँच्ने, यसरी भाँच्ने हो। अब भाँचियो। अब यसको टुप्पा यहीँ फालिदिने। यो चाहिँ माल चाहिँ बोकेर जाने हो। पाइनएप्पल भन्छ होइन, होइन भुइँ कटर हो, भुइँ कटर, यो भुइँ कटर हो।
ओहो।
के खाएर गीत दियो?
त्यसको आँट लिएर नि हुन्छ।
मम्मी छ।
धारा पनि छुइँदैन त्यहाँ।
रुँदा पनि छुएन।
छिपेको रहेछ सुँगुर त।
अनि मङ्सिरदेखि हिसाब गर्नु त, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन।
सुँगुर मार भने आफै मर्नु खोज्छ।
कमसेकम यो 60-70 केजी हुनुपर्ने।
ए लाथा।
त्यत्रो भएको भए चाहिँ
भेट्दैन, घोच्दैन त अनि।
तल्लो चाहिँ धराकुलो होइन।
ठाउँ हो।
माथिबाट लम्मै छिरेर पठाउन। गयो गयो गयो।
अघि
पोहोर पोहोर बोजूको च्यानमाथि थोरै बाख्रो बाख्रो।
गिलासै ल्याएन के धुलो बनाइहाल्यो। खै पैसा नल्याऊ।
ल कल्टी मार।
चट्ट लाग्यो, चट्टै।
मामा बढेन नि, यसो तन्काइदिइहालेको यसलाई।
यता यसरी देखा।
यो हड्डी बेगारको त यसले पनि भ्याउँछ मासुमा।
अब हेर न फेरि माइलोले के बनाउने भयो फेरि।
सुँगुरको यहाँ चाहिँ फोरिन्छ भन्छ भने नभने
घरि के बनाउँछ घरि के बनाएर हालिहाल्छ।
यसको डक्टर चाहिँ चत्ते सिंह।
अर्काको जाँठा बुढी मात्रै राम्रो भन्दै हिँड्छ।
देख्ने नै अर्काको बुढी राम्री होइन नानी?
होइन भन।
तरेला त लाग्दैन रे, लाग्दैन रे,
सामान तरेला लाग्दैन। ए।
राखेपछि लाग्छ।
होइन हौ, आँपको कुखुरा भनेको त्यो एक छाक होइन, तल्लो घरमा ल्याएर खाएको रहेछ।
ए कहाँ चिप्लिएछ रबिन?
सुलसुले ढुङ्गामा
सुलसुले ढुङ्गा सुलुलु खेलेको क्या?
के जान्छ अरे
ए हो हो, दिनै गएको।
सुलसुले ढुङ्गा छ।
सर्टकट एउटा भिडियो बनाएर हाल्न।
ल भिडियो अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। हाँस्दै रहौ, मुस्कुराते रहौ, खुस होते रहौ। Bye bye.